ए कृष्ण, ए कृष्ण, ए कृष्ण, ए कृष्ण बसेर नाच्दिउ कि, ए कृष्ण उठेर नाच्दिउ कि, ए कृष्ण बसेर नाच्दिउ कि, ए कृष्ण उठेर नाच्दिउ कि।
हे रानी बसेर नाचिस्यो, हे रानी उठेर नाचिस्यो, हे रानी बसेर नाचिस्यो, हे रानी उठेर नाचिस्यो, हे रानी। एउटा यङ उमेरमा जे गर्दा पनि हुन्छ, हामीले जे गरे पनि हुन्छ भन्ने हुन्थ्यो। त्यो यो उमेरमा आइसकेपछि होइन हामीले गर्नु हुँदो रहेछ हरेक कुराहरू। पछि दीर्घकालीनसम्म चाहिँ हामीले चाहिँ यो गीत सङ्गीतलाई बचाउनुपर्छ भन्ने चाहिँ ला हो। अनि त्यो भएको हुनाले मैले चाहिँ अब गीत गर्दाखेरि वेटी होइन, मान्छेहरूले जहाँ पनि सुन्न मिलोस्, जब पनि अब बिग्रिन त म कहिले बिग्रिएको थिएँ र, तर महायज्ञ लगाइरहेको छ पशुपतिमा। यहाँ चाहिँ अब हामी एउटा चाहिँ आफ्नो ठाउँमा लगाइरहेको होइन, मान्छेहरू कहाँ कहाँबाट आउँछ, देश परदेशबाट आउँछ, आफ्नै ठाउँमा लागेको ठाउँमा चाहिँ एकचोटि गएर दर्शन गरौँ, महायज्ञमा गएर हामीले पनि यसो भजन गाउँ भनेर आएको।
भजन त चलचित्रमा गाइसक्नुभयो। दुर्गेश थापालाई चलचित्रको सुरुवात छक्का पन्जा टिमले गराएको थियो। आज रस्व दीर्घमा तपाईँको गीत सुन्न पायो होइन, भजन भनौँ न गीत भन्दा नि त्यो भजनबाट तपाईँको चलचित्रको स्टार्ट भएको छ। दुर्गेश थापाको चलचित्रभित्र त्यही गीतमा मात्रै भूमिका छ कि अन्य मान्छे?
एउटा प्रमोसन सङको पनि छ भजन भनेर नि अब एउटा फिल्म होल फिल्मलाई नै अब हिरोइनीको एउटा क्यारेक्टरलाई चाहिँ बोल्ड गर्ने चाहिँ एउटा हामीले चाहिँ गीत गरे हो। जस अब राम्रो भइरहेछ, सबैजनाले एकदम पोजिटिभ कमेन्ट गर्नुभएको छ, सबैजनाले पोजिटिभ कुरा गर्नुभएको छ, राम्रो छ भनेर। Thank you so much.
जस्तो अब हजुर पनि यो चलचित्रको गायिकाको रूपमा हुनुहुन्छ, आज यसरी कोटीहोममा आउनुभयो। कोटीहोममा आउनुको कारण चाहिँ गीतको थियो कि या कोटीहोम यो एउटा अलिकति विशेष कार्यक्रम चलिरहेछ भनेर आउनुभयो?
हजुर, यो दुइटै एकैचोटि भन्नु पर्यो, किनभने अलरेडी इन्भिटेसन पनि आइरहेको थियो, मलाई आफूलाई पनि आउन मन लागिरहेको थियो, किनभने हाम्रो देशमा यति पछि होइन यति ठुलो यज्ञ भइरहेको छ, उपस्थित हुन पाउनु नै हाम्रो भाग्यको कुरा हो। त्यति मात्रै नभएर भाग्यवश हाम्रो गीत पनि यही बेलामा नै रिलिज भयो र यो गीतको प्रमोसनको लागि पनि प्लस यहाँनिर आउन मन लागेर नै पनि आएको भन्न चाहन्छु।
यो अलिक फरक खालको गीत पनि भएको हुनाले चलचित्रमा फेरि दुर्गेश थापासँग जोडिएको हुनाले होइन, अहिले प्रतिक्रिया कस्तो पाइरहनु भएको छ र गीतबाट चलचित्रलाई कतिको सपोर्ट मिल्ला जस्तो लाग्छ?
हजुर, एकदमै राम्रो रेस्पोन्स आइरहेको छ, किनभने अभियसली हजुरहरूले पनि हेर्नु नै भयो होला, अडियोमा त्यस्तै मिहिनेत गरेको छौँ हामीले, भिडियोमा त्यस्तै मिहिनेत गरेको छ, हरेक एङ्गलबाट हेर्दाखेरि चाहिँ राम्रो नै छ नि त।
सुरुवात तपाईँले गाएर गरिदिउँ न, आज गायिका पनि हुनुहुन्छ, थोरै गाइदिनु।
अहिले गाइदिनुहोस् भन्नुभएको। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
यति हो दाइ तपाईँको त्यो।
दादाको पछि आउँछ। मेरो कृष्ण यता आइस्यो, मेरो कृष्ण कुरा सुन्स्यो, उकाली कृष्णले मोहनीलाई सिन्छ, ए चोरी चोरी मक्खन खाइसिन्छ, ए कृष्ण ए कृष्ण ए कृष्ण ए कृष्ण बसेर नाच्दिउ कि, ए कृष्ण उठेर नाच्दिउ कि, ए कृष्ण बसेर नाच्दिउ कि, ए कृष्ण उठेर नाच्दिउ कि, ए कृष्ण घुमेर नाच्दिउ कि, ए कृष्ण ए कृष्ण मुरली बजाइस्यो। Thank you very much.
बजाइदिन्छु बाँसुरी मिलाएर आज, नाचिस्यो रानी हजुर नमानेर लाज। हे रानी हे रानी हे रानी हे रानी बसेर नाचिस्यो, हे रानी उठेर नाचिस्यो, हे रानी बसेर नाचिस्यो, हे रानी उठेर नाचिस्यो, हे रानी हे रानी नाचिस्यो। Thank you.
दुर्गेश थापाले म सुध्रेँ भनेको अस्ति प्रेस मिटमा त्यो एकदमै चर्चामा आयो। मैले भन्न खोजेँ यसलाई क्लियरिफाई गर्छु, त्यसको एक हप्ता नबित्दै सुध्रेको होइन, अझै धेरै सुध्रेको, नाचिस्यो गाइस्यो भन्ने खालको गीत आयो।
एउटा यस्तो हो, मैले भने नि एउटा उमेर एउटा समय हरेक कुराले हुन्छ नि। अब एउटा यङ उमेरमा जे गर्दा पनि हुन्छ, हामीले जे गरे पनि हुन्छ भन्ने हुन्थ्यो। त्यो यो उमेरमा आइसकेपछि होइन हामीले गर्नु हुँदो रहेछ हरेक कुराहरू। पछि दीर्घकालीनसम्म चाहिँ हामीले चाहिँ यो गीत सङ्गीतलाई बचाउनुपर्छ भन्ने चाहिँ ला हो। अनि त्यो भएको हुनाले मैले चाहिँ अब गीत गर्दाखेरि वेटी होइन, मान्छेहरूले जहाँ पनि सुन्न मिलोस्, जब पनि अब बिग्रिन त म कहिले बिग्रिएको थिएँ र, तर गीत सङ्गीतमा छाडापन अलिकति अब हुन्छ नि। अब कहीँ कहीँ गीतहरू त्यस्तै हुन्थ्यो, वर्डिङहरू त्यस्तै मिसाउँथेँ, डबल मिनिङ टाइपको, अब चाहिँ मिसाउँदिनँ भन्न खोजेको।
जस्तो यसपटक त बिचमा साथ आउँछ भनेर चाहिँ अहिले यसो फेसबुक हेऱ्यो भने पुरानो गीतको टुक्काहरू काट्या हुन्छ, तर दुर्गेश थापाको आउँदैछ कमिङ मात्र भनिएको छ। त्यो दर्शकहरूले तपाईँलाई माया गरेर मात्र भनेको हो कि दुर्गेश थापाले साथ निकाल्दै हुनुहुन्छ?
साथ निकाल्दै हो, रेकर्डिङ भइरहेछ। अब भोलि चाहिँ फाइनल रेकर्ड र मिक्सिङ हुन्छ, त्यसपछि सुटिङ डेट लक गरेर तुरुन्तै आउँछ। अब
दुर्गेश थापाले नै गाउँदै हुनुहुन्छ कि अरू कलाकार?
बिच बिचमा सेभेन चाहिँ अब मेरै ब्रान्ड हो, मै गाउनु पऱ्यो नि।
त्यो भन्दै गर्दा मैले यहाँ किन जोड्न खोजेँ भने तपाईँले एकदमै मौलिक तिज गीत निकाल्नुभयो, निकै चर्चित भयो अहिले तपाईँकै च्यानलमा होइन। त्यो गीतले तपाईँलाई थप प्रोत्साहन पनि मिल्यो। त्यो गीत आउँदै गर्दाखेरि यसपालिका तिज गीत त अरू सुन्नै लायक छैन, हेर्नै लायक छैन। कहिलेकाहीँ त्यो गीतहरू हेर्दा मैले चाहिँ म सुध्रेँ भनेको चाहिँ ठिकै गरेछु भन्ने भएको छ, अस्ति भन्नुभएको छ,
होइन, मैले यस्तो उहाँहरूले चाहिँ के भन्छन् भने अब अहिले पछि पछुताउनुभन्दा अहिले नै पछुताएर होइन राम्रो गर्दाखेरि राम्रो होस् भन्ने चाहन्छु म चाहिँ।
किनकि मैले अलिअलि भयो भने पछुताएँ भनेर है।
मैले यो कुराहरू मैले भोगेर आएको छु होइन, रियलाइज गरेको छु।
रियलाइज गरेँ।
त्यो भएको हुनाले अब किनकि मान्छेलाई एट्र्याक्सन गर्ने होइन, त्यो छाडापन मात्रै गाएर मात्रै हुँदैन नि त, एट्र्याक्सन गर्ने अरू वर्डहरू पनि छ नि त, अरू कम्पोजिसन गर्न पनि सकिन्छ नि त। त्यो भएको हुनाले अब मैले भनिरहेको छु बारम्बार, अब उहाँहरूले मान्नु भएको छैन होइन। ठिकै
अब बिस्तारै थाहा हुन्छ होइन।
यो अहिलेको ओके, अहिले तपाईँले तिज गीतहरू सुन्नु भएको छ, कस्तो लाग्छ
हजुर हजुर। अभियसली अब भल्गारिटी अलिकति बढी नै फैलिराखेको देखिराखेको छ, तर अब उहाँहरूलाई पनि आफैलाई रियलाइज हुन्छ होला बिस्तारै।
तपाईँको? हरे कृष्ण आएको छ, अब त्यो सुन्दैनन् कि अलिक भजन सुन्न जान्छन्,
हजुर हजुर
त्यस्तो छैन, हाम्रो जे होस् एनर्जेटिक छ होइन। अहिले पनि अब हामी गाउँछौँ होइन, गाउँदाखेरि सब भक्तजनहरू अभियसली नाच्नुहुन्छ होइन, त्यो त्यस्तो बनाएको छौँ।
हजुर हजुर हजुर।
किनकि तपाईँको गीत भनेको ट्र्याकले होइन, म्युजिकले, लिरिक्सले नचाउने हो क्या होइन, त्यही किसिमको बनायो भने नाच्छ क्या मान्छे, किन नाच्दैन? तिजको रहर आयो बोरीलाई भन्ने त्यसमा के छ त, वर्डिङ केही छ त? तर त्यो वर्डिङमा हेर्नु न कति दम छ बुझ्न सक्ने हो भने होइन। त्यो भएको हुनाले नाचिरहनु भएको छ त दिदी भने तपाईँले वर्षौँदेखि हो,
वर्षौँदेखिको त्यही गीतमा नाचिरहेको छ।
त्यही माथि अब रिलिजन कल्चर भनेको चाहिँ नेपालीहरूको नसा नसामा रगत रगतमा छ भनिसके पछाडि यो केही सानो प्रब्लम पऱ्यो केही भयो भने चाहिँ सबैभन्दा सुरुमा हामी भगवान्को नाम लिन्छौँ नि त, त्यही भएर पनि अलिकति छिटो चाहिँ कनेक्ट चाहिँ हुन्छ मान्छेहरू यो गीत सुनेर चाहिँ।
त्यो भएको हुनाले
जहिले जस्तो म सुध्रेँ भन्नुभएको छ, फेरि बिच बिचमा साथ आउँदैछ, त्यो चाहिँ कस्तो आउँछ भनेर फेरि दर्शकले त्यहाँ प्रश्न गर्लान् कि अझै सुध्रेर आउँछ।
त्यो अझै सुध्रेर आउँछ। किनकि तपाईँको चाहिँ गीत बनाउनको लागि छाडापन डबल मिनिङ मात्रै बनाएर हुँदैन कि, त्यसमा गीत बनाउँदाखेरि कुनै वर्डिङ यस्तो वर्डिङ हुन्छ, त्यो वर्डिङलाई क्याच गर्न सक्नु पऱ्यो कि, त्यो वर्डिङले दिमागलाई हान्नु पऱ्यो कि, मान्छेको ट्याक्क मस्तिष्कमा पस्नु पऱ्यो त्यो वर्डिङ, भएपछि त्यसै राम्रो हुन्छ नि होइन। त्यो खोज्नु पऱ्यो, नखोज्ने किन अनि भड्याङ भुडुङ गराए त अब होइन मान्छेलाई चाहिँ छाडापन मात्रै गरेर त भएन नि भन्ने हिसाबले जस एकदम खोजेर एकदम केलाएर बिच बिचमा साथ आउँदैछ। अब तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ, अझै मैले बिगारेको छु भने तपाईँले त्यहाँ सुधार्ने मौका दिनु होला भन्न चाहन्छु।
ओके, अल the best तपाईँहरू दुवैजनालाई र ह्रस्व दीर्घ चलचित्रको लागि पनि दुर्गेश थापालाई धेरै धेरै शुभकामना, हजुरलाई पनि, किनकि दुर्गेश थापाको लागि यो दोस्रो अवसर पनि हो चलचित्रका लागि। हामी त दुर्गेश थापा चाहिँ कलाकार त यता गीत सङ्गीतबाट आएर होला, त्यता अझै जमेको हेर्न चाहन्छौँ। धेरै धेरै
ठिकै छ, असोज 3 मा चाहिँ हाम्रो फिल्म रिलिज हुँदैछ, सबैजना हल हलमा गएर हेरिदिनु होला। एकदम धार्मिक, एकदम लभ स्टोरी, सबै किसिमले भरिपूर्ण, नेपालीदेखि होइन अब साउथ इन्डियनको कलाकारहरू सबैजना हुनुहुन्छ। नेताजी हरिहरीले एकदम दुःख गर्नुभएको छ, चन्द्र दाई एकदम होइन, चन्द्र दाईलाई पनि हामीले मिस गर्न चाह्यौँ। सबै होल टिमले एकदम मेहनत गरेका छौँ, सबैजना गएर असोज 3 मा हेरिदिनु होला।
धेरै धेरै शुभकामना।
हस्, thank you.